नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आज हनुमान जयन्ती विश्वभरि नै सभक्ति पालन भइरहेको छ। यसै क्रममा आज कालेबुङमा पनि विभिन्न ठाउँहरूमा हनुमान जयन्ती पालन भइरहेको छ। यसरी यस जयन्ती पालन गर्ने क्रममा आज यस बमबस्ती स्थित सरस्वती मन्दिर परिसरमा हनुमान जयन्ती पालन सँगसँगै यहाँ निर्माण गरिएको हनुमान मन्दिरको पनि आज उद्घाटन गरिएको छ। विशेष गरेर हनुमानलाई हामी बल, बुद्धि, शौर्य अनि निर्भीकताका प्रतीक मान्ने गर्दछौँ। यसै क्रममा आज हनुमान जयन्ती यस नव उद्घाटित हनुमान मन्दिर परिसरमा पनि सभक्ति भव्य रूपले पालन भइरहेको छ। हामी हनुमानलाई विभिन्न अन्य नाउँहरूद्वारा पनि पुकार्ने गर्दछौँ, जस्तै बजरङ्गबली, सङ्कट मोचन, पवनपुत्र आदि आदि नामहरूले पनि हामी हनुमानलाई सम्बोधन गर्ने गर्दछौँ।
जय हनुमान ज्ञान गुण सागर, जय कपीश तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। सन्त कवि तुलसीदासको यस काव्यकृति हनुमान चालिसामा भगवान रामका परम भक्त हनुमानको गुण एवं कीर्तिहरूको वर्णन गरिएको छ। आज हनुमान जयन्ती विश्वभरि नै सभक्ति पालन गर्ने गरिन्छ। अझ यस वर्षको हनुमान जयन्तीको विशेष महत्त्व रहेको विद्वानहरूको भनाइ छ। 120 वर्ष पछि आजको यस हनुमान जयन्तीमा चैत शुक्ल पक्ष पूर्णिमाको दिन चित्रा नक्षत्र राजयोग रहेको बताइन्छ अनि हनुमानजीको जन्म पनि आजकै मङ्गलबारकै दिन यसै योगमा भएको मानिन्छ। त्यसैले आजको जयन्तीलाई विशिष्ट रहेको योगीजन अनि विद्वानहरूको ठनाइ छ। परम्परागत रूपमा हामी हनुमानलाई बल, बुद्धि, शौर्य अनि निर्भयताका प्रतीक मान्ने गर्दछौँ। यिनलाई हामी कैयौँ नामहरूले पुकार्ने एवं सम्झिने पनि गर्दछौँ, जस्तै सङ्कट मोचन, महावीर, मारुति, अञ्जनेय, केसरी नन्दन, पवनपुत्र, बजरङ्गबली आदि आदि। यसरी हनुमान जयन्ती आज यता कालेबुङका पनि विभिन्न भेगहरूमा भव्य रूपमा पालन गरिएको छ। यसरी आज यसै हनुमान जयन्तीको पावन अवसरमा लोवर बोङ बस्तीमा सरस्वती मन्दिर समितिको आयोजनामा निर्माण गरिएको हनुमान मन्दिरको पनि उद्घाटन गरिएको छ। स्थानीय वयोवृद्ध के के नेपालको बाहुलीबाट मन्दिरको उद्घाटन गरिएको थियो।
बमबस्ती उसै पनि सामाजिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक सँगसँगै धार्मिक क्षेत्रमा अग्र स्थान मानिन्छ। यसै क्रममा अघिबाटै यहाँ गणेश मन्दिर, सरस्वती मन्दिर अवस्थित छँदैछ। त्यसमाथि पनि आजबाट यस बमबस्तीको इतिहासमा एउटा हनुमान मन्दिरको नयाँ पाना थपिएको छ। आउनुहोस् दर्शकवृन्द, आज उद्घाटन गरिएको यस नवनिर्मित हनुमान मन्दिरबारे आयोजक समितिसँग हामी केही कुराकानी गर्नेछौँ। दाजु, आजबाट तपाईँहरूले यो यहाँनिर हनुमान मन्दिर उद्घाटन गर्नुभएको छ है, यसको मुख्य उद्देश्य चाहिँ के हो तपाईँहरूको?
हनुमानजी हामीले गणेश मन्दिर पनि बनायौँ, सरस्वती मन्दिर पनि बनायौँ। आस्थाका प्रतीक, विश्वास र भरोसाका प्रतीक हामी हनुमानजीलाई मान्छौँ। अनि हनुमान चालिसा पाठ नगर्ने सायदै हाम्रो जग्गामा मान्छे बिरलै होला। सबैले नै उहाँलाई विश्वास गर्छन् अनि हनुमान चालिसा पाठ गर्ने गर्छन्। यसले गर्दाखेरि हाम्रो माता सरस्वती मन्दिर समितिले विगत 2 वर्ष अगाडि एउटा सोच लियो कि किन हामीले हनुमान मन्दिर निर्माण नगर्ने र यस कार्यको लागि हामी लागि परौँ। 16 फरवरी 2015मा हामीले पहिलो एउटा सुरुवात गर्ने जमर्को गऱ्यौँ र त्यसलाई हामीले त्यो जग्गालाई एउटा विधिवत पूजा गर्ने जमर्को लियौँ र हाम्रो एरियाका सभासद महोदय श्रीमान सुनिल चन्द्र प्रधानज्यूको बाहुलीबाट त्यो जग्गालाई भूमि पूजन गरियो र त्यसपछि हामीले लगातार रूपमा कार्य सुरु गर्दै गयौँ।
र एउटा त्यहाँ नजिकै एउटा बुढो वृक्ष बरको, त्यो कति बेला कता लड्छ र के एक्सिडेन्ट हुन्छ यो त्यस्तो अवस्थामा थियो र त्यसलाई हामीले हटाउने कार्य गऱ्यौँ। र यसमा समस्त गाउँले सहयोग पुर्याउनु भयो, स्कुल पक्षले सहयोग पुर्यायो र त्यो रुख हटाइयो। हटाए पश्चात हामीले कार्य सुरु गऱ्यौँ र कार्य सुरु गरेको हामीले सायद 9 महिनाको आसपासमा हामीले पहिलो तला ढलाइ गर्न सक्यौँ र त्यसपछि लगातार रूपमा गाउँलेको सहयोग अनि कालिम्पोङ परिसरका समस्त भक्तजनको सहयोग, कुनै समुदाय छोडिएन, के मारवाडी समुदाय के बिहारी समुदाय, सबै सबै र यस भेगका गाउँलेको अथक प्रयास मिहिनेतमा यो मन्दिरको दोस्रो तला पनि हामीले ढलाइ गर्न सक्यौँ र दोस्रो तला ढलाइ गरेर अब मन्दिरको रूप दिनुपर्ने थियो। हाम्रो जुन त्यसको डिजाइन गरिएको थियो र त्यो डिजाइन अनुरूप तेस्रो तलामा हामीले मूर्ति राख्ने प्रयास गऱ्यौँ र यो मूर्तिको लागि राम्रो कमिटी छ। विगत धेरै नै 76 वर्षदेखिको कमिटी लगातार रूपमा कार्य गरिरहेको छ र त्यो कमिटीले एउटा सभा राखेर मूर्ति कस्तो राख्ने भन्दाखेरि मूर्ति चाहिँ भव्यै होस् अनि मूर्ति राजस्थानको जयपुरबाटै ल्याइयोस् र सङ्गमरमरकै होस् भन्ने भक्तजनको आग्रहलाई आयोजक समितिले सहस्र स्वीकार गर्दै सङ्गमरमरको मूर्ति राजस्थानबाट ल्याइयो। यहाँ ल्याइ पुर्याउँदा अनुमानित राशि 2 लाख परेको छ मूर्तिको दाम।
मूर्तिको।
हजुर। र यो जति लागत छ आजसम्मको यो जम्मै भक्तजनको सहयोग हो र उहाँहरूले सो इच्छाले कहिले पनि कमिटीले कसैलाई तपाईँले यति दिनुपर्छ भनेर कहिले पनि भनेन र उहाँहरूको सो इच्छाले यति राम्रो सहयोग दिनुभयो, यति साह्रो हनुमानजीलाई सबैले चाहनु भएको रहेछ र आज त्यसको उद्घाटन गर्ने समयसम्म हामी पुग्न सक्यौँ र यसमा समस्त भक्तजन कालिम्पोङ लगायत कालिम्पोङदेखि बाहिरका भक्तजन जस जसले सघाउ पुर्याउनु भएको छ उहाँहरू सबैलाई कमिटीको पक्षबाट, माता सरस्वती मन्दिर समितिको पक्षबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ अनि उनै बजरङ्ग बलीले हनुमानजीले उहाँहरूलाई सदैव आशीर्वाद दिउन् भन्ने हामी कामना राख्छौँ।
सर, यस भेगमा अघिबाटै सरस्वती मन्दिर, गणेश मन्दिरहरू पनि अवस्थित छँदैछ, त फेरि यो हनुमान मन्दिरको आवश्यकता चाहिँ कसरी बोध गर्नुभयो?
हनुमानजी आस्थाको प्रतीक हुन्। हामीले अभर परेको बेलामा, दुःख परेको बेलामा चाहिँ हामीले हनुमान चालिसा पढ्यौँ भने हामीलाई शान्ति मिल्छ क्या। मलाई कतिवटा म आफै अनुभव गरेको छु। मलाई अलिक विभिन्न कुरोको अडचन आइरहेको थियो, म हनुमान चालिसा डेली पढ्दा त्यो सबै शान्ति भयो क्या। त्यसले गर्दा मलाई चाहिँ यो हनुमानजी यति विश्वास लाग्छ र हामीले जति बेला काम गर्दै जान्छौँ हामी हनुमानलाई हात जोडेर हामी चन्दा सङ्ग्रह गर्न हिँड्छौँ। हनुमानको कृपाले हामीले भनेको रकम पायौँ र हामीलाई चाहिँ उहाँको लागि बहुत भरोसा र आशा विश्वास लाग्छ उहाँमा। त्यस कारण हामी चाहिँ हनुमानलाई चाहिँ एक अब हनुमानको बदलीमा अझ अर्को केही गर्न सक्छौँ, अझ हामीलाई आशा राखेको छौँ।
सर, तपाईँ के भन्नुहुन्छ आज यस उद्घाटित नवनिर्मित हनुमान मन्दिरको बारेमा के भन्न चाहनुहुन्छ?
यस विषयमा मेरो भनाइ के छ भने एउटा मान्छेको, हामी जो मानव हौँ, मानवभित्र दुईवटा कुरा चाहिँ हुनु अनिवार्य छ, बल र बुद्धि भनिन्छ। बुद्धि विषयमा विद्यादायिनी माता सरस्वतीको मन्दिर यहाँ स्थापित तपाईँहरूले देख्नु भएको छ, 76औँ वर्ष पुगिसक्यो। र बलको विषयमा चाहिँ हनुमानलाई किन सङ्कट मोचन भनिन्छ भन्दा चाहिँ हनुमानलाई सङ्कट मोचन भनेको कारण चाहिँ त्यो उसले जुन कर्म गर्यो, त्यो पर्वत उचालेर जो सञ्जीवनी बुटी ल्याएर यता लक्ष्मणलाई बचायो र सङ्कट मोचन, अर्को उसकोमा बल थियो, कस्तो बल थियो, उड्ने बल थियो। र त्यही उसकोमा भएको जुन भित्रै जुन शक्ति थियो, तर उसलाई थाहा थिएन कि मेरोमा यो शक्ति छ, उसलाई मोटिभेट गरेर चाहिँ त्यो गराएको थियो। र त्यसरी नै हामी जति पनि संसारको मानवहरू छौँ, यदि मानवले हाम्रो आफ्नो भित्रको शक्तिलाई हामीले जान्नु, यसलाई हामीले चिन्नु कोसिस गऱ्यौँ भने जति पनि धर्मशास्त्रहरू छ त्यो ज्ञानको आधारमा छ। र सङ्कट मोचन हनुमानलाई चाहिँ सङ्कट मोचन, सङ्कटको उसलाई मोचन पनि भयो, उसले जुन उसको भित्र तागत जुन एउटा शक्ति थियो त्यो शक्ति पनि प्रकट भयो। र हामी सबैलाई यो गाउँमा जति पनि व्यक्तिहरू छन् है, उहाँहरूलाई चाहिँ एउटा देवीको पूजा पनि होस्, साथसाथै बल प्राप्ति पनि होस् भनेर हनुमानको जुन मन्दिर।
दर्शकबिन, अझै केही कुराहरू हामी यहाँबाट जान्नेछौँ आयोजक पक्षबाट।
भन्नुभयो नि
अनि दाजु, तपाईँ आयोजक समितिबाट हुनुहुन्छ, विशेष गरेर यहाँ यस हनुमान मन्दिर निर्माण पश्चात पनि शिवलिङ्ग स्थापना गरिने कुराहरू पनि छ, के अलिक प्रकाश पारिदिनुहोस् न, के छ?
त्यो धार्मिक कार्य गर्दा गर्दै आयोजक समिति यस्तो मोडमा पुग्दो रहेछ कि सधैँ नै धार्मिक केही सिर्जना गरौँ, यहाँ उत्पत्ति गराउँ, ताकि गाउँ परिसरको एउटा स्वच्छ वातावरण बनोस्, सबै धार्मिक प्रवृत्तिका हुन्, अनैतिक कार्य नहोस्, यो सोचमा जाइँदो रहेछ। र समितिले सोच राखेको छ, तर अहिले त्यसलाई भनिहाल्न अलिकति मिल्दैन, किनभने यो समिति ठुलो छ, करिबन यसमा 250-300 सदस्यहरू छन् र उहाँहरू सबैको एउटा चाहनालाई बाँडचुँड गरेर अनि त्यसलाई कार्यरूप दिन सकिन्छ। र अहिलेलाई चाहिँ हाम्रो सभापति महोदयले अघि राख्नुभयो कि जुन अधुरो कार्यहरू छ, यहाँ रेलिङ योपालि बाँसले चलाउनु परिरहेछ र यो उद्घाटन गर्नुपर्ने हामीलाई बाध्यता थियो, त्यसले गर्दा उद्घाटन गरियो। तर समयमा गएर यसलाई कार्य पूर्ण गर्नुको निम्ति धेरै नै लागत लाग्ने भएकोले फेरि पनि समस्त भक्तजनलाई हामी निवेदन आग्रह गर्न चाहन्छौँ कि हनुमानको मन्दिर र यो स्थान पहिला बनाइसकौँ, हेर्नु लायकको बनोस्, सबैको विश्वास प्राप्त होस् र समयमा गएर अन्य कार्य धार्मिक कार्य गर्न पनि यो समिति पछि बस्दैन।
दर्शकबिन, हामी समक्ष गाउँकै हाम्रा दाजु, एकजना गायक दाजु कुन्दन पोखरेलजी पनि हुनुहुन्छ। यहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। दाजु, तपाईँ गाउँकै हुनुहुन्छ होइन? विशेष गरेर तपाईँलाई म एउटा के सोध्न चाहन्छु भने आजका युवाहरूलाई यसरी धर्मप्रति होइन, यसरी आध्यात्मिक चेतनाहरू जगाउन के गर्नुपर्छ, के जस्तो लाग्छ तपाईँलाई?
अब धार्मिक आध्यात्मिक चेतना जगाउनु भने चाहिँ आफैबाट जागृत त हुनु पर्यो पहिला त होइन, धर्ममा लाग्नु पर्यो। अहिले अब नराम्रो कार्यतिर जानु भएन। अचेलको अब नानीहरूलाई अब त्यो यो चिजहरूले चाहिँ एउटा धेरै नै सजिलो एउटा उयो बन्छ, किनभने यस्तो चिजहरू देख्यो भने पनि कतिजनालाई अब जस्तै यो मन्दिर उद्घाटन भएको छ, यहाँको एउटा वातावरण कस्तो छ भन्दा यसले एउटा धेरै नै स्वच्छ वातावरण बनाएको छ। यसले विगत 15-20 दिनसम्मलाई धेरै नै स्वच्छता बनाइरहन्छ। अब यस्तोमा लागेर अब कसरी भन्ने, यस्तोमा धार्मिक सोच चाहिँ एकदम नानीहरूले राख्नै पर्छ, जरुरी छ, धेरै नै जरुरी छ।
जरुरी छ नि आध्यात्मिक चिन्तन होइन? हजुर, अनि अधिकांश ठाउँहरूतिर हामी के देख्छौँ भनेदेखि यसरी घुम्ने स्थल अथवा घुम्ने पर्यटकीय स्थल जस्तो मात्र बनिएको देखिन्छ नि, त्यो के भन्नुहुन्छ?
पर्यटक स्थल मात्र बनिन्छ, त्यसलाई अगाडि बढाउनलाई धेरै गाह्रो पनि गरिरहेको हुन्छ कति ठाउँतिर, फोहोर मैला गर्ने त्यो गर्नु हुँदैन। यो चिजहरूको लागि चाहिँ संरक्षण गाउँले नै, जस्तै हामीले गाउँले सबैले मिहिनेत गरेर बनाएको छौँ भने गाउँको युवाहरूले मिलेर यसलाई संरक्षण गर्नु पर्यो। जस्तै यहाँनिर अब जस्तै बनिएको छ, अब यसको अगाडि फुल रोप्ने एउटा जग्गाहरू पनि हामी पछि मिलाउँछौँ। त्यो चिजहरू फुल रोप्ने एउटा स्वच्छता राखेर सुन्दरीकरण गर्नु पर्यो त्यसलाई। जस्तै अहिले अधुरो छ यो कामहरू होइन, जस्तै यसलाई चाहिँ अब आएर केटाहरू केटीहरू नानीहरू आउँछन्, यता उफ्रिन्छन्, यता झार मैलाहरू उघार्छन्, मैला गर्छन् होइन, त्यो चाहिँ नगरिदिने म यहाँबाट अनुरोध गर्छु होइन, किनभने यो चिज धेरै मेहनतले गरिएको छ, गाउँको लागि नै बनाएको चिज हो है। यसलाई चाहिँ संरक्षण चाहिँ गाउँकै युवाहरूले
यसरी यस्ता कार्यहरू गर्नु कतिको आवश्यक ठान्नुहुन्छ?
धेरै नै आवश्यक छ यो कार्यहरू त, किनभने पछि आउने नानीहरूले पनि अब देख्यो भने यस्तो चिजले चाहिँ तिनीहरूलाई पनि एउटा धार्मिक उसमा चाहिँ एउटा धेरै नै लेसन सिकाउँछ यस्तो चिजहरूले। ठुलोले गरिदिएको कारणले गर्दा सानोहरूलाई अवश्य त्यसको चाहिँ एउटा प्रकोप चाहिँ पर्न जान्छ भन्ने चाहिँ म धारणा राख्छु।
बोङबस्ती उसै पनि कालेबुङकै सबैभन्दा बृहत अनि सामाजिक, राजनैतिक, शैक्षिक साथै धार्मिक क्षेत्रमा अग्र क्षेत्र हो। अघिबाटै यहाँ गणेश मन्दिर, सरस्वती मन्दिर आदि अवस्थित छ भने आजबाट यस भेगको इतिहासमा एउटा अर्को गरिमामय पाना हनुमान मन्दिर थपिन पुगेको छ। आजभन्दा 2 वर्ष अघि 17 फरवरी 2015 मा यस मन्दिर निर्माण कार्यको क्षेत्रीय सभासद सुनिल प्रधानको बाहुलीबाट शिलान्यास गरिएको थियो। मानिसले चाहे के असम्भव छ र, अझ मन्दिर र भक्तिको के साध सिमाना। यसरी आजभन्दा 2 वर्ष अघि सरस्वती मन्दिर छेउ सानो यस भित्तामा गाउँलेहरूकै आर्थिक, शारीरिक अनि मानसिक सहयोगले बनिन सुरु भयो हनुमान मन्दिर, जुन मन्दिरको उद्घाटन आज भएको हो।
दर्शकवृन्द, आजको यस नवनिर्मित हनुमान मन्दिरको उद्घाटन यहाँका वरिष्ठ नागरिक के के दीक्षितको बाहुलीबाट गरिएको। आउनुहोस्, यहाँसँग पनि हामी केही कुराकानी गर्नेछौँ। सर, जसरी आज यो मन्दिर उद्घाटन भयो है, तपाईँको बाहुलीबाट गर्नुभयो, अनि मन्दिरसँग यस सँगसँगै सरस्वती मन्दिर, गणेश मन्दिरको पनि तपाईँसँग एउटा ठुलो इतिहास नै छ, यस विषय के भन्न चाहनुहुन्छ?
अब यसमा भन्ने त उहाँ अघिको वक्ताहरूले भनिहाले, तर यसमा चाहिँ के छ भने पहिला चाहिँ यो हामीहरूको सरस्वती मन्दिरको उद्घाटन भएको थियो। तर त्यो गर्दा पनि म धेरै यहाँ बस्तीको मान्छेहरूलाई यहाँ जो धार्मिक उसका छन् उनीहरू आउँथे ओर्थे। तर पछि चाहिँ यो जब यो हनुमान मन्दिरको जो मतलब इन्स्टलेसनको लागि जो कार्यक्रम गर्नको लागि जो हामीहरूको भुवन नेपालीहरूले यो जो गर्नुभयो, यो चाहिँ बहुत एउटा ठुलो हामीहरूको लागि बमबस्तीको लागि बहुत ठुलो एउटा भाग्य हो। अनि जो यो धार्मिक मान्छे अथवा यहाँका लोकल मान्छेहरूले जसले यसको योगदान दिए, यथाशक्ति योगदान दिए, उनीहरूलाई पनि श्री हनुमानजीले सधैँ आशीर्वाद दिउन्। अरू भन्नु त मेरो केही छैन, तर यो खालि हाम्रो निर्माण त भयो, तर यसको अझै पनि धेरै कामहरू बाँकी छ। यसमा हामीहरू सधैँ एउटा यो यसको सहायताको लागि सधैँ हामीहरू अघि बढ्नुपर्छ।
दर्शकवृन्द, यसरी नै अहिले हामी समक्ष हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमार कुमाई सर, र यहाँसँग पनि हामी केही कुरा गर्नेछौँ। सर, तपाईँ यसरी पूजा गर्न आइरहनु भएको रहेछ, कस्तो अनुभव गरिरहनु भएको छ आज?
यो बस्तीमा जति पनि धार्मिक कार्यक्रम हुन्छ अति नै सराहनीय हुन्छ। यहाँ सरस्वती पूजा हुन्छ, गणेश पूजा हुन्छ। अब यो हनुमानजीको स्थापना गरेको छ। हनुमान चाहिँ सङ्कट मोचन, दुःख जति पनि मानिसहरूमा दुःख आइपरेको हुन्छ हनुमानजीको चाहिँ लाई चाहिँ सम्झना गरेर उहाँको आराधना गर्दाखेरि चाहिँ मानिसहरूमा एउटा दुःखको समयमा सङ्कटको निवारण गर्ने भनेर हामीले हाम्रो धर्ममा मानिएको छ। आजको जीवनमा हामी आध्यात्मिक, जबसम्म आध्यात्मिक ज्ञान हुँदैन, आध्यात्मिक रीतिरिवाजलाई हामी अघि लिएर हिँड्नु सक्दैनौँ। लिएन भनेदेखि यो भौतिक चिजमा अडन भएर बस्नु सक्दैन। आज जति नै हामी माथि पुगे पनि जसरी चिल माथि उडेर जान्छ, खाना लिनु त तल भुइँमै आउनुपर्छ, त्यसरी नै भौतिक जति नै भौतिकमा हाम्रो उन्नति भए पनि त्यसको आधार चाहिँ आध्यात्मिक आउनुपर्छ। आध्यात्मिक ज्ञान नहुन्जेलसम्म भौतिक ज्ञानको प्रसङ्गमा के हामी उपलब्धि गर्नु सक्दैनौँ। र अहिले चाहिँ यो किन हामीले चाहिँ धर्म, कुनै पनि धर्ममा हाम्रा युवा पिँढीहरूलाई चाहिँ आकर्षित गर्नै पर्छ। धर्मले के बताउँछ भने हाम्रो आचरण व्यवहार, हाम्रो रीतिरिवाजलाई अघि राखेर नै धर्मलाई चाहिँ मानिन्छ। र धर्म चाहिँ एउटा यस्तो चिज हो, हरेक व्यक्तिले, हरेक युवाले, हरेक बुढाले, हरेक परिवारले चाहिँ धर्मलाई चाहिँ आस्थाको विषय लिएर हिँड्नुपर्छ भन्ने मेरो विषय छ।
दर्शकवृन्द, यसरी आज यहाँ नवनिर्मित अथवा उद्घाटित हनुमान मन्दिरमा भव्य रूपले आज हनुमान जयन्ती पालन भइरहेको छ भने यहाँ निर्मित यस मन्दिरमा राजस्थान जयपुरबाट एउटा सिङ्गो मूर्ति लगभग 6 फिटको मूर्ति पनि यहाँ ल्याएर राखिएको छ र तपाईँले देखिरहनु भएको मेरो पछिको यो हनुमानको मूर्ति यहाँ सिँगै अवस्थित छ अनि यो मूर्ति पुरै सङ्गमरमरले बनिएको छ र यसरी आजबाट यहाँ यस नवनिर्मित गणेश मन्दिरमा यो सङ्गमरमरको लगभग 6 फिटको मूर्ति राखिएको छ।
यहाँ केवल मन्दिर होइन, तर जयपुर राजस्थानबाट ल्याइएका 6 फिटको हनुमानको प्रतिमा पनि स्थापित गरिएको छ, जुन सिँगै सङ्गमरमरको रहेको छ। यस अतिरिक्त आगामी दिनमा यहाँ विशाल शिवलिङ्गको पनि स्थापना गरिने आयोजक पक्षले सोच बनाएको छ। यसरी आज लोवर बोङबस्तीमा भव्यताका साथ हनुमान जयन्ती पालन सँगसँगै यस पावन अवसरमा पवनपुत्र हनुमान मन्दिरको उद्घाटन पनि गरिएको हो। समारोहमा विभिन्न भेगहरूबाट भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो।
दर्शकबिन, यसरी आज यस मन्दिरमा अथवा पूजामा आउनुभएका केही भक्तहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। बढी तपाईँ कहाँबाट आउनुभएको?
हामी यहाँ बमबस्ती गकुलेको छेउमा छ हाम्रो घर चाहिँ, बमबस्ती नै पर्यो।
आज यहाँ पूजा गर्नु आउनुभयो?
हजुर, पूजा गर्न आएको।
यो यहाँ आजबाट होइन हनुमान मन्दिर पनि स्थापना गरिएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हामीलाई एकदमै खुसी लागेको छ। अब एउटा भगवान् हामीले अब यहाँ नजिकै नहुँदाखेरि हामी डेलोको हनुमानमा पनि गएर सालिनी नै पूजा गरेर आउँथ्यौँ र यसपालि त झन् साह्रो हाम्रो यहाँ सरस्वती मन्दिरको छेउमै हनुमानको मन्दिर हुँदा त एकदमै खुसी हर्षित नै भएको छौँ हामीहरू।
आमै, तपाईँ यहाँ बमबस्तीबाट हुनुहुन्छ?
हो, यहीँ छु।
कति वर्ष पुग्नुभयो?
87।
87 वर्ष पुग्नुभयो। आज यहाँ यो मन्दिर उद्घाटनमा आइरहनु भएको छ, पूजा पनि गर्नु भएको?
पूजा गरिसकेको अहिले हाम्रै हो मन्दिर।
हजुर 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 हजुर। अघिबाटै यहाँनिर सरस्वती मन्दिर छ, गणेश मन्दिर छ होइन, तपाईँले धेरै कुरा देख्नु भएको होला। भनेपछि यसरी आज आएर फेरि एउटा हनुमान मन्दिर थपिँदा कस्तो अनुभव गरिरहनु भएको छ?
अहिले त कस्तो हो कस्तो भन्नै साध्य छैन, यस्तो भयो हाम्रो बमबस्ती कस्तो थियो, अहिले यस्तो भयो।
हजुर, खुसी खुसी हुनुहुन्छ।
त्यसमा धेरै खुसी, धेरै एकदम गर्व लागिरहेको छ हामीलाई।
हजुर हजुर। बाबा, तपाईँको नाम के पर्यो?
मेरो तिलकबहादुर कार्की।
कति उमेर पुग्नुभयो अहिले?
अहिले 90 वर्ष पुग्नु 6 महिना छ, 90 वर्ष पुग्नु 6 महिना छ।
हजुर, पुग्नु आँट्नुभयो। तपाईँ यही गाउँका हुनुहुन्छ होइन? यसरी आजबाट गाउँमा हनुमान मन्दिर पनि उद्घाटन भएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
यो जुन चाहिँ यो हनुमान मन्दिर बनाइयो, जुन यो आज यस्तो पुण्यतिथि छ, आजको एक वर्ष 120 वर्ष अगाडि यो दिन, यो बार, यो महिना, यो टाइम, यो साल आजको 120 वर्ष अघि आएको दिन थियो। त्यही एक वर्ष 120 वर्षपछिको आजको दिनमा भगवान हनुमानको मूर्ति यहाँ हामीले स्थापना गरेका छौँ बमबस्तीमा।
यसरी बातचितको क्रममा अहिले हामी समक्ष हुनुहुन्छ गाउँकै बुजुर्ग नारदमणि नेपालजी र यहाँसँग पनि हामी यस मन्दिरका केही कुराहरूबारे जान्ने प्रयास गर्नेछौँ। बाबै, तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
हजुर, अहिले म 94 मा हिँड्दैछु।
94 वर्ष पुग्नुभयो होइन?
हजुर
यतिका वर्षमाबाट तपाईँ यो गाउँमै हुनुहुन्छ अनि आजबाट जुन चाहिँ यो हनुमान मन्दिर उद्घाटन भइरहेको छ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ?
म एकदम महसुस गर्दैछु। यो सरस्वतीको मन्दिर थियो, यसमा फेरि यो हनुमानको मन्दिर हुँदाखेरि चाहिँ यो सुनमा सुगन्ध भएको जस्तो मलाई लाग्छ।
यसरी गाउँमा यस्ता मन्दिरहरू अथवा यस्ता पुण्य कार्यहरू हुन कतिको आवश्यकता ठान्नुहुन्छ?
एकदम आवश्यकता छ, किनभनेदेखि मान्छेमा एउटा एक एकवटा भगवान्मा आस्था हुन्छ र यसरी मन्दिर मस्जिद भयो भनेदेखि सबैले त्यहाँ गएर एकत्र भएर जम्मा हुने एउटा मौका हुन्छ।
हजुर।
फेरि गएर त्यो मन्दिरमा गएर अब पूजाआजा गर्दाखेरि मनको एउटा सान्त्वना आउँछ, आस्था हुन्छ मान्छेको एउटा भगवान्प्रति। त्यस कारणले गाउँमा मन्दिर भएको एकदम उचित।
दर्शकवृन्द, हामी समक्ष अहिले हुनुहुन्छ बम बस्तीकै वरिष्ठ साहित्यकार महानन्द पौडेलज्यू। यहाँसँग पनि हामी दुई शब्द कुरा गर्नेछौँ। सर, तपाईँ पनि यहाँ हुनुहुन्छ, यसै गाउँबाटै हुनुहुन्छ होइन? अनि तपाईँले नेपाली साहित्यमा उल्लेखनीय योगदान पुर्याउँदै आइरहेको कुरा सर्वविदितै छ। तथापि यस गाउँमा आजबाट यो मन्दिर उद्घाटन भइरहेको छ, हनुमान मन्दिर है, कस्तो महसुस गर्नुहुन्छ?
हामी त यो बमबस्तीसँग बहुत पहिलेदेखि सम्बन्धित छौँ।
हजुर।
र यो जुन अहिले भइरहेको हामीले सरस्वती पूजामा त्यस्तै नै काम गऱ्यौँ, यो जुन हुँदैछ यो पनि खुब राम्रो भइरहेको छ।
यसरी नै बोङबस्ती स्थित गणेश मन्दिर परिसरमा पनि पशुपतिको ढाँचामा निर्माण गरिएको अर्को हनुमान मन्दिरको पनि आज नै उद्घाटन गरिएको थियो। उक्त मन्दिर स्थानीय कमल रिजाल अनि गीता रिजालद्वारा निर्माण गरिएको हो भने आजबाट सो मन्दिरको देखरेख अन्य जिम्मेवारी गणेश मन्दिर समितिलाई हस्तान्तरण गरिएको छ।
दर्शकवृन्द, यसरी आज यस गणेश मन्दिर परिसरमा पनि नवनिर्मित हनुमान मन्दिरको उद्घाटन गरिएको छ। आउनुहोस्, यस विषय आयोजक समितिका प्रतिनिधि भुवन दाजुसँग हामी केही कुरा गर्नेछौँ। दाजु, आज विशेष गरेर यो गणेश मन्दिर परिसरमा पनि अर्को हनुमान मन्दिर उद्घाटन गरिएको छ। यसको उद्देश्य के हो मूल
श्री सिद्धिविनायक गणेश मन्दिर 1946 सालमा निर्माण भएको अत्यन्तै पुरानो मन्दिर हो। यस मन्दिरमा धार्मिक एउटा आस्था अत्यन्तै प्रबल भएर गएको छ। धेरैभन्दा धेरै भक्तहरू दार्जिलिङ, सिक्किम, भुटान, नेपाल विभिन्न ठाउँबाट अहिले आइरहनु भएको छ। यो पशुपतिको ढाँचामा यो गणेश मन्दिर निर्माण भएको छ र यो गणेश मन्दिर निर्माण भएपछि गणेश मन्दिर परिसरमा श्री सिद्धिविनायक संस्कृत विद्यापीठ भवन पनि निर्माण हुँदैछ र यसरी एउटा आस्था मान्छेहरूप्रति, एउटा भक्तहरूप्रति आस्था र विश्वास बढेको कारणले गर्दा हाम्रा एकजना भक्त श्रद्धेय कमल रिजालज्यू अनि गीता रिजालज्यूले उहाँहरूले हामी मन्दिर समिति कहाँ आएर भन्नुभयो, हामी गणेश भक्तहरू हौँ, हामी यस क्षेत्रमा एउटा हनुमान मन्दिर पनि निर्माण गर्छौँ र हामीलाई एउटा सानो जग्गा दिनुहोस् भनेर भन्नुहुँदा हामीले मन्दिर समितिले परामर्श गरेर सरसल्लाह गरेर उहाँहरूलाई हामीले जग्गा प्रदान गऱ्यौँ। त्यसपछि उहाँहरूको प्रयासमा यो मन्दिर समितिले भन्दाखेरि पनि गीता रिजालज्यू र कमल रिजालज्यूले उहाँहरूको सम्पूर्ण लगानी उहाँहरूको खर्चमा यो पवनपुत्र वीर हनुमानको मन्दिर निर्माण गरिदिनु भयो र आज यसको उद्घाटन पश्चात चाहिँ अब चाहिँ उहाँहरूले यो मन्दिर पूर्ण रूपमा गणेश मन्दिर समितिलाई हस्तान्तरण गर्नुभएको छ र आजदेखि उता चाहिँ अब यहाँ गणेश मन्दिर समितिकै देखरेखमा, गणेश मन्दिर समितिकै निगरानीमा, गणेश मन्दिर समितिकै पुजारीद्वारा यो मन्दिरको प्रतिदिन पूजा हुनेछ। यो चाहिँ अब पूर्ण रूपले सार्वजनिक हनुमान मन्दिरको रूपमा आजदेखि चाहिँ परिणत भएको छ।
र दर्शकबिन, आज यसरी लोवर बस्तीमा आज हनुमान जयन्तीको सो अवसरमा दुईवटा हनुमान मन्दिरको एकैचोटि उद्घाटन गरिएको छ। एउटा यस गणेश मन्दिरमा निर्माण गरिएको हनुमान मन्दिर अनि अर्को सरस्वती मन्दिर परिसरमा निर्माण गरिएको हनुमान मन्दिरको आज यसरी हनुमान जयन्तीको शुभ अवसरमा एकैचोटि उद्घाटन गरिएको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।